रवि कुलमानको 12 दिनको प्रेममा सहमतिको ब्रेकअप र राजनीतिक धोका। कुलमान भुमरीमा परे जानाजान, रवि कहिले बन्लान् कवि, कतै बिग्रिने होइन त उनको छवि। हो दर्शकवृन्द, नेपाली राजनीतिमा कहिलेकाहीँ सम्बन्धहरू विचारले होइन आवेगले जन्मिन्छन् र जब आवेग सकिन्छ त्यहाँ बाँकी रहन्छ आरोप, मौनता र भ्रम मात्र। 12 दिने राजनीति सहकार्य पनि यही नियतिमा पुगेको देखिन्छ। यति बेला रवि र कुलमानको 12 दिनको रिलेसनपछि सम्बन्ध विच्छेद भएको छ। अर्थात् त्यसरी भनौँ कि उनीहरूको 12 दिनको प्रेमपछि ब्रेकअप भएको छ। कुलमान पुरानै घर फर्किँदै मलाई रविले धोका दियो भन्दै रुवाबासी पोख्न थालेका छन् भने उता रवि लामिछाने मौन व्रत चाहिँ बसिरहेका छन्, अर्थात् केही बोलेका छैनन्। दर्शक, अब रविले कुलमानलाई धोका दिएका हुन् कि कुलमानले रविलाई भन्ने प्रश्न आइरहेको छ। तर सोझो रूपमा भन्नुपर्दा यहाँ धोका दुवैलाई भएको छ। कुलमानले रविप्रति बढी भाग खोज्नु, रविले नदिनु नै सहमति भङ्गको मुख्य एजेन्डा हो। तर कुलमानलाई रविले दिँदै नदिएको भने चाहिँ होइन। जब आफ्नै अस्तित्व नै नरहने भइसकेपछि उनले गर्नु पनि के? दिनेले जति दिए पनि लिनेले त्योभन्दा बढी खोजेपछि गर्ने के? तर यति हो, कुलमानले 12 दिनमै पार्टी छाड्नु र सहमति तोड्नु खासै राम्रो खुबी भने देखाएका छैनन्। अहिले उनलाई लिएर पुरानै नेतृत्व र पार्टीहरूको हविगतसँग तुलना गरी परीक्षा लिनेहरू कमी देखिँदैनन्। दर्शक, नखु कारागारबाट निस्के लगतै परिवारसँग एक छाक शान्त भोजन पनि नगरी बालेन शाह र कुलमान घिसिङलाई समेत अभियानमा होमिएका रवि लामिछाने आज फेरि एकपटक राजनीतिक करेन्टको झड्कामा परेको देखिन्छ। यो झड्का अनपेक्षित थिएन, तर उनले पत्याएनन् भन्ने मात्रै हो। कुलमान भुमरीमा किन परे, आउनुहोस् जान्ने कोसिस गरौँ। दर्शक, कुलमान घिसिङ व्यवस्थापनका नायक हुन्, राजनीतिक खेलाडी पक्कै होइनन्। यही भ्रम उनको कमजोरी बन्यो। 12 दिने पार्टी छाड्नु, सहमति तोड्नु र फेरि पुरानै घर फर्किनु, यो कदमले उनलाई नयाँ होइन पुरानै शैलीको नेताको किताबमा उभ्याइदिएको छ। यति बेला दर्शक, उनले राखेका बुँदाहरू सुन्दा पनि सत्ताको लालचमा थिएनन्, प्रधानमन्त्री मागेको थिएन, पार्टी अध्यक्ष मागेको थिएन, साधारण सदस्य भएर बस्न तयार थिए उनी भन्छन्। तर राजनीति केवल माग नगर्नु मात्र होइन दर्शकवृन्द, अपेक्षा व्यवस्थापन पनि हो। कुलमानले रविप्रति अपेक्षा धेरै राखे, तर त्यो अपेक्षा लेखाजोखा, संरचना र समय रेखामा बाँधेन। यहीबाट समस्या सुरु भयो र दुई बीचको मनमुटाव सुरु भयो। उता रवि लामिछाने आजै मौन छन्। यो मौनता परिपक्वता हो कि विश्वस्तता? यही प्रश्नले उनको छविलाई जोखिममा पारेको छ। रविको बाध्यता स्पष्ट छ, पार्टी आफै अस्तित्वको लडाइँमा छ, सत्ता र सडक दुवैतिर दबाब छ। आफूले दिने भन्दा बढी खोजियो, उनले गरून् के? राजनीतिमा दिनेको हैसियत सकेपछि पनि लिनेले थप खोज्नु सहमति भङ्गको मुख्य सूत्र हुन्छ। यहाँ रविले कुलमानलाई केही नदिएको होइन दर्शकवृन्द, तर जति दिए पनि पर्याप्त नहुने स्थिति बनेको थियो। तर कमजोरी के भयो भने रविले यो कुरा समयमै स्पष्ट र सार्वजनिक रूपमा राखेका भए आज यो दिन आउने थिएन होला। यही मौनताले आज रविले धोका दिए कि भन्ने प्रश्न जन्माएको छ। धोका कसलाई भयो? सिधै भन्नुपर्दा धोका दुवैलाई भयो। कुलमानलाई लाग्यो रवि उनको राजनीतिक उडानको भरपर्दो रनवे बन्नेछन्, तर रविलाई लाग्यो कुलमान उनको आन्दोलनको नैतिक शक्ति बन्नेछन्। यति बेला दुवैको आकलन गलत साबित भएको छ। आज कुलमानलाई पुराना दलहरूको नयाँ बोतलमा पुरानै रक्सी भन्दै परीक्षण गर्न थालेका छन्। उता रवि लामिछाने भावनाले चल्ने, सम्बन्धमा चाँडै विश्वास गर्ने नेताको छविमा फस्ने खतरा बढ्दैछ। यो व्यङ्ग्य अब राजनीति यथार्थ बन्दैछ दर्शकवृन्द। 12 दिनको प्रेमपछि भएको यो ब्रेकअपले अब एउटा गम्भीर सन्देश दिएकै छ, राजनीति त्यागले मात्र चल्दैन, व्यवस्थापन सफलताले नेतृत्व सिद्ध हुँदैन र भावनाले बनाएको सहमति कति दिन पनि टिक्दैन भन्ने। रवि लामिछानेले अब मौनता तोडेर राजनीति स्पष्टता दिनुपर्दछ। कुलमान घिसिङले आत्ममन्थन गरेर राजनीति आफ्नो क्षेत्र हो कि होइन भन्ने ठोकुवा गर्नुपर्दछ, नत्र एकजना भुमरीमै घुमिरहनेछन्, अर्का कविता लेख्दै छवि जोगाउने प्रयासमा सीमित रहनेछन्। राजनीति करेन्ट हो, पटक पटक झट्का लागेपछि पनि नबुझ्नु नै सबैभन्दा ठुलो जोखिम र मूर्खता हो। यस विषयलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? जस्ताको तस्तै प्रतिक्रिया दिन भने नबिर्सनुहोला।